यति नै हो appointment, madam.
I'm sorry, Sangita, I forgot to tell you. आजको मेरो अपोइन्टमेन्टहरू क्यान्सल गरिदेऊ। भोलि र पर्सिलाई एडजस्ट गरिदेऊ।
तर किन म्याडम?
आज मेरो छोरी पढाइसकेर अमेरिकाबाट फर्किँदैछ। मैले उसलाई पिकअप गर्न जानु छ। म एयरपोर्ट जान्छु।
ओ शीतलजी।
यस।
लौ न हजुर, के गरम के गरम, नक्कलीलाई पातलीलाई, नक्कलीलाई पातलीलाई कसरी बे गरम।
ओइ साला हो।
रँडे, तँ फेरि आइस?
ओइ, तेरो हिरो खोइ? बोला तेरो हिरोलाई।
हिरो? अब हिरो खोज्न पनि यहाँ आउने हो? हलतिर पो जानुपर्छ त। अब हामीबाटै काम चल्छ भने लैजा क्यारे। अब यो विपिनलाई हेर त, क्या खाइलाग्दो छ। म पनि कम्तीको चाहिँ छैन है केटा।
साँच्ची दाइ, कुन चाहिँ फिल्मको लागि हो हिरो? अब हाम्रो विपिनलाई हेर न, क्या राम्रो गाँठे बडी, क्या सप्रेको मुला जस्तो आर्म्स। अब यसले हिरोमा ट्राई गरेको 4 वर्ष भइसक्यो।
ओइ, मलाई फिल्मको हिरो होइन, मलाई तिमीहरूको हिरो आकाश चाहिएको छ। कहाँ छ त्यो?
ए, यसले त आकाश पो खोज्या रहेछ।
आकाश? मूर्ख, आकाश त तेरो टाउको माथि छ। ऊ टाउको उठाएर हेर त।
ए साला, मसँग ठट्टा गर्छस् त?
शीतल, कम आउँछौ।
ए आकाश, के भो? के टुवा परेर हेरेको भने?
धरतीकी अप्सरालाई हेर्दैछु। आफूले जिन्दगीमा पहिलोचोटि यति राम्री सुन्दरीलाई देख्दैछु। ती को होलिन्, कहाँ के होलिन्?
Hi uncle.
Welcome back home Sheetal.
Thank you uncle. Airport नआएर तपाईँहरू यतै?
अँ, हामी यतै पर्यौँ।
सरी शीतल, हामी एयरपोर्ट जान ढिला भएकोले त्यसैले घरमै आयो।
It's okay.
हिँड भित्र जाउँ, आउनुहोस्।
हस् जाउँ।
सुन्नुभयो मामा, म त तपाईँको रेगुलर ग्राहक हुँ नि। पल्लो होटलको सुकुचा साहुले मकै आएर खाइस् भने तँलाई म एक गिलास थप सित्तैमा खुवाउँछु भन्छ, तर म जान्न। नन्दुले पनि नजा भन्छ, म किन जाने? तपाईँलाई थाहा छ मामा, नन्दु मेरो असाध्यै मिल्ने साथी। नन्दुले एक दिन
नकर, कति कराउन सक्दो रहेछ। यसो गर नन्दु, त्यसो गर नन्दु, स्वाट्ट पारेर जानु नि। प्यार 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 प्यार।
हुन्छ मामा।
क्या हो सुमनजी, रक्सी पनि जस्ता तस्तै छ, तपाईँ त मातिसक्नु भएछ नि।
त्यही त हो नि, जाऊ सुक्ने बित्तिकै मात्ने मान्छेले रक्सी नै नखानु नि।
नमस्ते मामा।
नमस्ते मामा।
नमस्ते मामा।
तपाईँ यहीँ हुनुहुन्छ? देख्यौ त केटा हो, देख्यौ त, मामा त आफ्नो होटलमा जस्ता तस्तै भएर काम गरिराख्नु भएको रहेछ।
ए, आफ्नो होटलमा काम नगरेर कहाँ जाने त?
अब आफूहरूले सुनेको नि तपाईँ त बिरामी हुनुहुन्थ्यो अरे।
म बिरामी? कस्तो नचाहिने कुरा गर्छ, कसले भन्यो तिमीहरूलाई?
त्यही त, मामा बिरामी हुनै नपर्ने भने हामीले नि, होइन?
अब ढाँट्नेले मजाले ढाँटेछ। मामा सद्य हुनुहुँदो रहेछ, बिरामी भन्यो है।
आफूहरूको मामा पनि क्या तगडा हुनुहुन्छ यार। अहिले त यस्तो हुनुहुन्छ, झन् उमेरमा त कस्तो हुनुहुन्थ्यो होला।
आकाश पनि के कुरा गर्छ यार। एक जमानामा मामालाई देखेर केटीहरू 3 तल्लाबाट आम फाल्थे रे।
ए हो त नि, मामालाई देखेर एउटी केटी त बिहा नै नगरी अहिलेसम्म बुढी कन्यै बसेकी छे।
केटीको कुरा गर्दा आफूलाई एउटा कुरा याद आयो, मामा कहाँ बिरामी भयो र? मामालाई नपाएर त्यो केटी चाहिँ बिरामी भएको हो।
हो र?
हो त नि।
ल तिमीहरू जाऊ जाऊ जाऊ, मलाई हतार भयो, पसल थुन्नु पर्यो।
पसल नथुने पनि हुन्छ नि। ज्योति कहाँ चाहिँ?
ज्योति त अघि नै ड्युटी गइसक्यो। तिमीहरू पनि जाऊ जाऊ जाऊ।
के भने होला, खाना दिनुभयो मामाले।
लौ न।
के भयो उसलाई? के भयो आकाश?
खै के भयो, के भयो?
के भयो?
चुप लाग्न।
कतै यो आकाशको नयाँ बहाना त होइन? अब पख, मैले जानेछु।
अरे कहाँ गए ती बदमासहरू?
देख्यौ त के रहेछ आकाश, अब कतिन्जेलसम्म यसरी उरन्ठ्यौलो भएर हिँड्छौ? हाँ, मैले त तिमीलाई कति भन्ने कति सम्झाउने, अब त सुध्रिने कोसिस गर भनेर। आकाश, तिमीलाई यसरी लक्ष्यहीन भएर आवारागर्दी गर्दै हिँड्न मजा आउँछ होइन? अब भन, यो बहाना के को लागि थियो?
भन्दिन।
अब धेरै नाटक गर्नु पर्दैन, खुरुक्क भनिहाल। ल लिऊ यो पैसा, तर यो पैसा नचाहिने काममा चाहिँ प्रयोग हुनुहुन्न, बुझ्यौ?
हुँदैन, एकदमै हुँदैन। यो पैसा आफूले पूजापाठ र भजनमा खर्च गर्छ।
धन्न आमा सुत्नु भएको छ, नत्र चाहिँ लट्ठी खानु पर्थ्यो।
धन्दा नमान, सुतेकी छुइनँ म।
ठिकै छ, नसुतेको भए सुत्नुहोस् न त। आमा, तपाईँ? आमा,
तँलाई हिर्काउ हिर्काउ।
आमा नपिट्नुहोस् मलाई।
बिहान निस्केर आउने बेला यही हो?
होइन होइन,
थाहा छ तँलाई कति बज्यो?
थाहा छ थाहा छ।
यता आइज, यता आइज।
नाइ आमा नाइ, अबदेखि आफू डुल्दैन, दिनभरि घरमा बस्छु। बरु आजदेखि तपाईँलाई तरकारी काट्न, लुगा धुन, त्यसपछि खाना पकाउन सघाउँछु, हुन्न आमा?
कसले भनेछ तँलाई यसो गर भनेर? जे भए पनि बिए पास छस्, यसो काम धन्दातिर लाग्नु पर्दैन?
काम पाए पो लाग्नु, बरु यहाँ बुहारी खोज्दा पाइँदो रहेछ, काम त मरिगए पनि नपाउने।
अझ जिस्काउँछस् मलाई?
होइन आमा होइन, हजुरलाई आफूले जिस्काउने, बरु हजुर सुत्न जानुहोस्, ढुक्कसँग सुत्न जानुहोस्।
ल हिँड, खाना खान जाउँ।
हस् जाउँ आमा।
मेरो फोन आयो भने म यहीँ छु भनिदिनु ल।
हस्।
क्या मजा आयो प्रेम, यस्तो रमाइलो त मलाई अमेरिकामा पनि भएको थिएन।
तिमीलाई बोर त भएको छैन अघि?
नो प्रेम, एकदम रमाइलो भइरहेछ। फेरि हाम्रो देश पनि कति लोभलाग्दो छ नि है।
तिमी पनि त लोभ लाग्दी छेउ नि। यो बाक्लो बादल जस्तो केश, गहिरो ताल झैँ आँखा।
It's too much Prem, तिमी जहिले पनि मेरो प्रशंसा मात्र गरिरहन्छौ। न come on, let's change the topic.
बगैँचाभित्र फुलसँगै बसेपछि अरू कुनै टपिक्समा कुरा गर्न कसलाई मन लाग्छ होइन र? फेरि तिमी छेउ नै त्यस्ती।
ए हिरो, कमसेकम अलिकति प्रशंसा गर्ने ठाउँ हामीलाई पनि राखिदेऊ नि यार। वाउ, क्या हेराइ छ यार। बढी हेर न बढी, भर्खर सोरुमबाट ल्याएको नयाँ मोडलको गाडी जस्तो। शरीरबाट पानीको छट्का छर्नै मानेको छैन। साला म पनि पानी हुँदो हो त, यसरी नै टाँसेर बस्ती हुला।
आँखा हेर नयाँ राखा, क्या रसिलो अङ्गुर जस्तो, मुखमा क्वाप्पा हालेर मुटुमा पुर्याउँ जस्तो। यो अङ्गुरको छेउमा यो लङ्गुर कहाँबाट आयो?
ननसेन्स. ह्युम्यानिटी भन्ने कुरा तिमीहरूमा छैन?
त्यही त केटाहरू, तिमीहरूलाई थाहै छैन अनुशासन सभ्यता भनेको थाहै छैन, ह्युम्यानिटी भनेको यो हेर।
Prem! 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 Save me, Prem! Prem! Save me, Prem! Please! Prem! No!